म एसटिपी खबर मार्फत आज केही नयाँ एपिसोड लिएर तपाईँहरू सामु लेटाङ एउटा प्राकृतिक छटाले भरिपूर्ण, प्रकृति सुन्दरताले भरिपूर्ण ठाउँबाट रासपा मेचीनगर सभापति तथा रासपाका संयोजक श्री कमल गौतमज्यूको एउटा छोटो अन्तर्वार्ता यस भूमिमा लिन गइरहेको छु।
क्षेत्रको रूपमा रहेको देखिन्छ। यसलाई पहाडी छटामा बसेको लेटाङ साह्रै नै राम्रो देखिएको छ। पहाडी काखमा रहेको लेटाङ अति नै उत्तम लागेको छ। हेर्नका लागि लेटाङलाई म आज पछ्याउँदै आइपुगेको छु।
हवस् त, प्रतीक्षा गर्नुहोस्। धन्यवाद। एसटिपी खबर मार्फत आज म लेटाङको एउटा सहर जुन प्रकृतिले भरिपूर्ण छ, प्रकृतिले ढकमक्क ढाकिएको सहर भन्न पनि सकिन्छ, त्यसैको छेउमा आज भाइटिकाको दिन फुलमाला चेलीबेटीसँग भेटघाट भएर चाहिँ म अलिकति समसामयिक परिस्थितिको बारेमा हाम्रा रासपा मेचीनगर सभापति तथा रासपा संस्थापकज्यू श्री कमल गौतमज्यूसँग समसामयिक राजनीतिक परिस्थिति तथा आगामी कदमको बारेमा, रासपाका धारणा बारेमा दुई चार शब्द लिन गइरहेको छु। प्रतीक्षा गर्नुहोस् दर्शकहरू, श्रोताहरू सामु उहाँ आउँदै हुनुहुन्छ मेरो अगाडि कमल गौतमज्यू।
हस्त, सर्वप्रथम त शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपालीहरू, हिन्दूहरूलाई यस एसटिभी खबर मार्फत म शुभकामना व्यक्त गर्दछु र यहाँलाई पनि धेरै धन्यवाद।
आगामी कदम रासपाको कस्तो रहनेछ र जुन बित्दै गएको राजनीतिका जुन उछालहरू छन् त्यसलाई कसरी तपाईहरूले सामना गर्दै अगाडि बढ्नुहुन्छ, त्यसबारेमा समसामयिक घटनाबारेमा केही प्रस्ट्याइदिनुहुन्छ कि?
महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई विशेष धन्यवाद। रास्वपाको आगामी कदम या आगामी नीति या आगामी काम भने पनि रास्वपाको मेन सिद्धान्त नै भने पनि देशमा भएको भ्रष्टाचार तन्त्रलाई अन्त्य गर्ने, देशमा चाहिँ सुशासन ल्याउने हिसाबले रास्वपाको जन्म भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो वैकल्पिक पार्टी नै हो, किनकि देशमा चाहिँ विगत 33 वर्षदेखि अहिलेसम्म आउँदै गर्दा चाहिँ नेपालीहरूले अथवा नेपालमा चाहिँ के कस्तो सुशासन पाए या पाएनन् भन्ने हामी नेपालीले चाहिँ विश्लेषण गर्नै पर्छ। त्यसकारणले रास्वपालाई विशुद्ध हामीले चाहिँ एउटा वैकल्पिक या चाहिँ देशलाई चाहिँ विकासको मूल दिशातिर चाहिँ डोर्याउने पार्टीको रूपमा चाहिँ लिएका छौँ। र चाहिँ ठुला दल भनाउँदा पार्टीले विगत 33 वर्षदेखि देशको रगत चुस्दै गर्दा आजसम्म आउँदा पनि देशले निकास पाएको छैन, जनताले सुशासन पाएको छैन। र जनताले सुशासन पाउन एउटा चाहिँ विकासको नारा लिएर आएको युवालाई आज सर्वविदितै छ, एउटा प्रतिशोध चाहिँ साधेर जुन हिरासतमा राखिएको छ, यो घटना चाहिँ एउटा निन्दनीय घटना हो र सम्पूर्ण चाहिँ नेपालीहरूले थाहा पाएकै विषय पनि हो। चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के कति दोषी या के कति निर्दोष छन् भन्ने विषय चाहिँ सम्पूर्ण नेपालीलाई थाहा छ। यो प्रतिशोध साध्न र विगत भएका भ्रष्टाचारहरूको पर्दाफास हुन्छ भन्ने हिसाबले चाहिँ गरिएको यो षड्यन्त्रपूर्ण कार्य हो। यसको चाहिँ प्रतिरोधमा हामी जान्छौँ त जान्छौँ नै, तर राज्यले के बुझे हुन्थ्यो भने चाहिँ प्रतिशोध चाहिँ यसको निकास नभएर एउटा विकास गर्न आएको युवालाई चाहिँ हामीले पनि चाहिँ अब सपोर्ट गर्नुपर्छ, हामीले पनि उसलाई चाहिँ मार्गनिर्देश गर्नुपर्छ भन्ने सम्पूर्ण दलहरूमा आएदेखि राम्रो हुन्थ्यो। र रास्वपाको हजुरले सोध्नुभएको प्रश्नमा अब यसभन्दा पछाडिका कदमहरू कस्तो रहनेछ भन्नुभएको छ, त्यसमा मैले दुईटा पाटो केलाउन गएँ। पहिलो कुरो त यो आन्दोलनको पाटोको कुरा गर्नुभएको हो कि हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। चाहिँ देशमा आजसम्म चाहिँ रगत बगेर कतिवटा चाहिँ युद्धहरू भए, कतिवटा परिवर्तनहरू भए, तर त्यसमा जनताले के पाए? तर हामीले शान्तिपूर्ण जुन निलो क्रान्ति भएर भनेर चाहिँ आन्दोलनको घोषणा गरेका छौँ, यसमा रगत बग्नु हुँदैन।
रगत नबगी हामी चाहिँ मानसिकताको आन्दोलन गर्छौँ। यो मानसिकताको आन्दोलनले देशलाई निकासमा पुर्याउनुपर्छ र यस पछाडिको आन्दोलन जो हाम्रो सभापतिज्यूलाई यी दलहरूले चाहिँ कस्तो खालको चाहिँ कायल काबु पार्ने हुन्, उनीहरूको नैतिकता हो, नियत हो यो, त्यो नियतलाई चाहिँ हामी चिर्ने कोसिस गर्नेछौँ। यदि होइन चाहिँ एउटा स्पष्ट वक्ता, एउटा राम्रो काम गर्ने मान्छेलाई यति हुँदाहुँदै पनि चाहिँ एउटा अपराधी करार गरेर कुनै दण्ड या सजाय गरिन्छ भने हामीले पनि त्यो निलो क्रान्तिलाई रक्त क्रान्तिको रूपमा परिणत गर्नुपर्ने अवस्था आउँदैन भन्न सकिँदैन र त्यसमा पनि हामी मानसिक रूपमा तयार नै छौँ।
निलो क्रान्ति भन्नाले शान्तिको प्रतीक भन्ने बुझिन्छ। यसरी शान्तिपूर्ण तरिकाले जुन क्रान्तिको आह्वान गर्दै हुनुहुन्छ, ती शान्तिपूर्ण अवधारणाहरूलाई सरकारले लिएन भने भोलिका दिनमा सरकारका जुन कामको विपरीत पनि जान सक्ने तपाईँहरूको एउटा आम धारणा हो भनेर बुझ्दा हुन्छ आम जनसमुदायले?
अवश्य पनि, किनभने यो शान्तिपूर्ण आन्दोलन र जनताको सुशासनको माग हो, हाम्रो त्यसभन्दा बाहिर केही पनि माग होइन। भ्रष्टाचार हुनु हुँदैन, देशलाई विकास को शैलीमा अगाडि बढेर जानुपर्छ। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विषयहरूलाई ती विषयहरूमा चाहिँ गम्भीर बन्नुपर्छ र मुलुकले कस्तो विकासको हिसाबले मुलुक कसरी कोल्टे फेर्दैछ र हामी चाहिँ विगत 33 वर्षदेखि कसरी चाहिँ उल्टो दिशातिर आइरहेको छौँ भन्ने कुरो सबैले बुझेकै कुरा हो। र यस पछाडि चाहिँ हामीले सुशासन या चाहिँ क्रान्तिको रूपमा एउटा शान्तिलाई आवाजद्वारा उभ्याउने कुराले चाहिँ क्रान्तिको रूपमा त्यस कुरालाई अवलम्बन हुन सकेन या राज्यले त्यो गर्न सकेन भने हामी निलो क्रान्तिलाई रक्त क्रान्तिमा परिणत गर्छौँ नै र त्यो अवस्था नआओस्, राज्य पक्षले सबैले बुझे हुन्थ्यो।
यसमा आम तपाईँहरूको पार्टीको धारणा यो रहन्छ कि हजुरको आफ्नो व्यक्तिगत धारणा?
होइन, एउटा युवा हुँ म। हजुरले गर्नुभएको प्रश्न वास्तवमा सान्दर्भिक छ। म जन्मिँदै राष्ट्रिय स्वतन्त्र पार्टी होइन। 64को निर्वाचनमा मैले चाहिँ माओवादीद्वारा चाहिँ देश परिवर्तन हुन्छ कि भन्ने हिसाबले माओवादीले जिते हुन्थ्यो र म जस्ता धेरैको मनमा सल्लाह नगरी नै एउटै आवाज बनेको थियो र माओवादीले बहुमत पाएको थियो र धेरै सिट पनि माओवादीले जित्न सफल भएको थियो र नेकपा माओवादीबाट पनि त्यो सम्भावना नदेखिएपछि अब हामीले कुनै पनि विकास गर्नलाई सल्लाह गर्नु पर्दैन र यो आधिकारिक धारणा पनि व्यक्त गर्नु पर्दैन। म एउटा युवा जोस, युवा जाँगर भएको कारणले चाहिँ अब देशको सुशासन या शान्तिको लागि चाहिँ बलिदानी गर्न पनि तयार छु। यो सबै युवाहरूको मनमनमा जाग्नुपर्छ र सम्भवतः सबैको मनमा यही नै हुनेछ भन्ने व्यक्त गर्न चाहन्छु।
यहाँ थुप्रै युवाहरू जुन यहाँको बेथिति, बेरोजगार, यहाँ भएका भ्रष्टाचार, अन्याय, अत्याचारको विरुद्धमा आवाज उठाउँदा उठाउँदै कतिले यहाँ ज्यानै आहुति दिनु पर्यो, कतिले यहाँ देशै छोडेर जानुपर्ने स्थिति छ र कति यहाँ बेरोजगारको चपेटामा आज मरुभूमिमा गएर बेल्चा गैँती चलाउन बाध्य छन्। यसमा रासपाको एउटा यस्तो रोडम्याप तयार छ कि भन्ने कुरो लाग्छ कि भोलिका दिनमा यी सम्पूर्ण मेन पावर कम्पनीहरूले गरेका ठगी र जुन बदमासी, साथै यहाँका जुन जति पनि युवाहरू छन् उनीहरूले जुन हिजो बुर्जुवा शिक्षाको नाममा जुन एउटा देशमा गरिएको क्रान्ति थियो, त्यो क्रान्ति पनि भोग्दै आएका छन् र आज त्यही शिक्षाले चाहिँ आज विदेशिन बाध्य बनाएको छ। यसको बारेमा तपाईँहरूको रोडम्याप के छ?
प्रश्नको लागि धन्यवाद। पहिलो कुरो त दुःखको कुरा, दैनिक अहिले पनि 2500 युवा चाहिँ विदेशिनु परेको अवस्था छ। त्यो अवस्था सृजना गर्ने यी ठुला दल भनाउँदा राजनीतिक दलकै कारणले हो र कुनै दलले, म नाम किटेरै भन्दिनँ, कुनै राजनीतिक दलले चाहिँ हामीले यतिवटा चाहिँ कल कारखानाहरू बन्द गरेकै हो भनेर खुला चाहिँ उहाँहरूले अभिव्यक्ति दिइराख्नु भएको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नभएर अहिलेका युवा, अन्य दलका पनि केही युवाहरू, राम्रा युवाहरूले, युवा नेताहरूले चाहिँ गुमेका हाम्रा संरचनाहरू, जो पुराना दलले बेची खाएका संरचनाहरू, कल कारखानाहरू या फ्याक्ट्रीहरू नेपालमा चाहिँ धेरै राम्रा राम्रा चाहिँ कारखानाहरू थिए, ती कारखानाहरू चाहिँ पुनः सञ्चालनमा आउनुपर्छ र विदेशी नै युवाहरू चाहिँ फेरि नेपाल फर्किनुपर्छ र विदेशिनु पर्ने युवाहरू चाहिँ रोकिनुपर्छ, देशमै केही गर्नुपर्छ र कृषि क्रान्ति पनि हुन चाहिँ पर्छ। किनभने अहिले हामी यति अल्छे भइसकेका छौँ। जस्तै मलाई नै पनि कसैले खोर्सानीको बिउ दियो र यो फला भन्यो भने त्यो मेरो लागि चुनौती बन्न पुग्छ, तर त्यो चुनौती हुनु हुँदैन। अब कृषि क्रान्तिमा युवाहरू फर्किनुपर्छ। चाहिँ मैले नै थाहा पाउँदा पनि, म 38-39 वर्षको युवा, मैले नै थाहा पाउँदा पनि चाहिँ नेपालको धान चाहिँ धान, अदुवा, अलैँची, कुचो यो हाम्रो झापाबाट इन्डिया जान्थ्यो। चाहिँ अहिले चाहिँ उताबाट चाहिँ हामीहरूले बिहान बेलुका खाने अन्न उताबाट ल्याउनु पर्ने परिस्थिति छ। यो केही त हाम्रो पनि कारणले हो र चाहिँ विशेष गरी पुराना राजनीतिक दलले हामीलाई जुन दासत्व प्रथा, जुन दास बनाएको छ, हामी जनतालाई चाहिँ एउटा कर्मी बनाएर आफूले चाहिँ रेमिट्यान्सको मजा लिइरहेको छ, त्यसको अन्त्य चाहिँ रास्वपाले गर्छ नै। र मलाई लाग्छ रास्वपाले चाहिँ 2/3 बहुमतले जित्नुपर्छ र केही हामीहरूको विधानहरू संशोधन गर्न आवश्यक छ र त्यस पछाडि 10 वर्षभित्रमा शून्य नभनौँ, केही प्रतिशत बाहेक नेपालीहरू बाहिर जानुपर्छ जस्तो मलाई लाग्दैन।
आगामी कदममा जस्तो बेरोजगारको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ, यहाँ भएका उद्योग धन्दाहरू नाश हुँदै गइरहेका छन्, आर्थिक विपत्तिको मारमा चपेटामा व्यापारीहरू परिरहेका छन्। यी राष्ट्रिय मुद्दाको रूपमा अगाडि सार्दै यी व्यथितिको विरुद्धमा लाग्ने जति पनि पार्टीहरू छन् तिनीहरूको सहकार्य सम्भव छ जस्तो लाग्छ रासपालाई?
धन्यवाद। मलाई लाग्छ सम्भव छ भन्दा पनि आवश्यक छ। आवश्यक छ। यो जुन राम्रा एजेन्डाहरू बोकेर, राम्रा नाराहरू बोकेर आउनुभएका अहिलेका स्वतन्त्र भनिएका या अन्य राजनीतिक दलका पनि राम्रा मान्छे, राम्रा अभियन्ताहरू एक ठाउँमा आउन जरुरी छ। आउनुहुन्छ भन्दा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले यसको विषयमा चाहिँ खुलेर लबिङ गर्ने हाम्रो अहिले आन्तरिक कुरा भइरहेको अवस्था छ। मलाई लाग्छ आगामी निर्वाचनसम्ममा यी राम्रो अभियान लिएर हिँड्ने अभियन्ताहरू, राम्रो काम गरेर हिँड्नुहुने चाहिँ स्वतन्त्र नेताहरू र सम्पूर्ण देश प्रेम बोकेका चाहिँ युवा युवतीहरू एक ठाउँमा उभिन जरुरी छ र आगामी निर्वाचनमा उहाँहरू एक ढिक्का हुनुहुन्छ।
आगामी निर्वाचनमा तपाईँहरूको जुन धारणा जुन छ, सर्वसाधारण जनताहरूको जुन चुलोमा आज खाना पाक्न छोडिसकेको छ, यो कुरालाई लिएर रासपाले जनताका माझमा जाने कुरामा कतिको चनाखो र तपाईँको अगाडि बढेको छ, यसबारेमा तपाईँको जुन क्षेत्रमा कसरी अगाडि बढ्नुहुन्छ र कसरी उहाँहरूलाई समेट्दै लानुहुन्छ?
म चाहिँ कस्तो खालको राजनीति गर्नुपर्छ अबका नेताहरूले, अबका राजनीतिकर्मीहरूले भने जस्तो लाग्छ भने, अब चक्लेट बाँडेर, चामल बाँडेर या चाहिँ लुगा कपडा बाँडेर भोट फकाउने राजनीति गर्नु हुँदैन। अब शिक्षा सँगसँगै हामीले सन्देश प्रवाह गर्न सक्नुपर्छ र हामीले एक बोरा चामल लिँदै गर्दा हामी हाम्रो स्थितिलाई कति हामीले फर्काइसक्यौँ या देशको आर्थिक धरातल कहाँ पुग्यो भन्ने विषय चाहिँ सम्पूर्ण भोटर्सलाई बुझाउन सक्ने गरेको क्षमता हामीमा हुनुपर्छ। अब मेरो क्षेत्रको विषयमा हजुरलाई कुरा गर्दै गर्दा मैले हजुर राष्ट्रिय स्वतन्त्र पार्टीमा आइदिनुहोस् भन्नु हुँदैन।
मैले त्यो गरेको छुइनँ र मेरो नेतृत्वले, मेरो नेताहरूले पनि त्यो गर्नुहुन्न। हामी कामले देखाउने अभियानमा छौँ र कामले देखाउनुपर्छ। पहिलो कुरो आर्थिक पारदर्शिता, स्पष्टता र हामीले विकास निर्माण गर्दा पनि खबरदारी चाहिँ हरेक कुराले गर्दा हामीले सम्पूर्ण जनताहरूलाई हाम्रो काम देखाउनुपर्छ र यो नारामा सीमित भन्दा पनि हाम्रो कामलाई देखेर उहाँहरू एकत्रित हुनुहुन्छ र 84मा हामी एकै ठाउँ हुन्छौँ भन्ने कुरामा म विश्वस्त छु।
कतिले भन्ने गर्छन् 84सम्म नै यो सरकारका जुन काम कारबाहीहरू छन् ती काम कारबाहीले विपरीत दिशामा गइरहेको जुन सरकारको जुन गति छ त्यसलाई 84सम्म पुग्दैन भन्ने कुरा अड्कलबाजी आम जनसमुदायले गर्न थालेको स्थिति छ। त्यस्तो स्थिति र त्यो परिस्थितिमा तपाईँहरूले सामना गर्नुपर्ने थुप्रै कठिन घडीहरू छन्। ती घडीहरूलाई पार गर्दै जाँदा आजका यी परिस्थितिहरूलाई कसरी समेट्दै लानुहुन्छ र रासपा एउटा जनताको माझमा स्वच्छ छविको देखिन सक्ने पारदर्शी एउटा पार्टीको रूपमा प्रस्तुत गर्नुहुन्छ?
यहाँको प्रश्नमा पहिलो कुरो क्षमता दम छ। वास्तवमै 84सम्म पुगिँदैन कि भन्ने झल्को अहिले मलाई पनि कहाँनिर लागेको छ भने अब यो सरकारले सम्भवतः छिट्टै नै घुँडा टेक्ने अवस्था छ। त्यो भयो भने राष्ट्र अथवा हाम्रो देश फेरि मध्यावधिमा जाँदैन भन्न सकिने स्थिति छैन। र त्यो मध्यावधिमा गयो भने देशले ठुलो आर्थिक चाहिँ भार बेहोर्नु पर्ने अवस्था छ र यसलाई चिर्नका लागि या यसलाई सहजीकरण गर्नका लागि चाहिँ ठुला दलहरू सचिएर जानको विकल्प छैन। आज जनताले दिने आवाज एउटा चाहिँ ठुलो चाहिँ परिवेश अथवा समूहमा जनताले के डिमान्ड गर्दैछन् भन्ने कुरो त अस्ति हाम्रो महिला फुटबलको ग्राउन्डमा देखिगयौँ हामीले। र त्यो किसिमको नेतृत्व चाहिँ कतिन्जेल थेतरिएर रहिरहने र यसलाई बुझेर एउटा दलीय तन्त्रभन्दा पनि देशले निकास पाउने गरेको नैतिकता उहाँहरूले देखाएदेखि यहाँले भने जस्तो कठिन नहोला। नत्र रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी अबको चाहिँ मध्यावधि पछाडि या 84पट्टि पछाडि नै हामी चाहिँ ठुलो दल बन्नेमा चाहिँ दुई मत नै छैन। तथापि अलिकति मैले अन्य कुरा जोडेँ, हजुरको पहिलो प्रश्नमा टेकेर म अलिकति के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीमा होस् या अन्य हाम्रा सामाजिक अभियन्ता चाहिँ राम्रा नेताहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि केही राम्रा नेताहरू भित्र, म अन्य दलको भित्र जान चाहन्न, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको दलको भित्र पनि हाम्रा केन्द्रीय नेताहरूले केही अलिकति सोचिन आवश्यक छ। किनभने हामी जनता जनार्दन भनेर आएका छौँ र जनता के हो र जनताको पक्षमा जानलाई हामीले गाउँ गाउँ चुलो चुलो खेतबारीहरू र जनताका पीडाभित्र महसुस गर्न सक्नुपर्छ। चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि यो कुरामा मनन गर्न सक्नु भएन भने मैले भने जस्तो सजिलो नहोला र उहाँहरू चाहिँ फेरि यसलाई चाहिँ करेक्सन गरेर जनताको मनमनमा ढुकढुकी ढुकढुकीमा बस्न सक्नुहुन्छ भन्ने कुरा म जोड्न चाहन्छु हजुरलाई।
हस् त, हजुरको यो समय र आज दिनुभएको अन्तर्वार्तालाई आम जनमानसमा पुगोस् र आम जनमानसको धारणा चाहिँ तपाईँहरूको लक्ष्य प्राप्तिसम्म नै साथ र सहयोग होस् भन्ने धारणाका साथ अब म आम जनमानसको धारणा बुझ्नको लागि हाम्रो लेटाङबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ बाबुराम बाँस्तोलाज्यूलाई केही सोध्न गइरहेको छु। आजको जुन संवाद तपाईँलाई कस्तो लाग्छ?
नमस्कार, म बाबुराम बास्तोला, लेटाङ नगरपालिका वडा नम्बर 3। आजको जुन संवाद भएको छ त्यसमा मलाई चाहिँ एकदम सही हो जस्तो लाग्छ। किनभने अहिलेसम्म विगत 30-40 वर्षदेखि नै जति पनि राजनीतिक दलहरूले जति पनि हामी सर्वसाधारण जनताहरूलाई चुनावको बेलामा आएर चाहिँ ललाइ फकाइ गर्ने, अनिखेर अलिकति लोभ लालचा देखाउने, त्यस पछाडि चुनावमा जब हामीले एउटा आश लिएर भोट हाल्छौँ, भोट हालिसके पछाडि गएपछि फर्केर नआउने, आपद विपद जस्तोमा पनि चिन्दिन जस्तो गर्ने हो, त्यस्तो प्रविधिको चाहिँ अन्त्य हुनुपर्छ। त्यो भएकाले गर्दा आफन्तलाई भन्दा पनि मान्छेलाई चिनेर चाहिँ हामीले चुनावको समयमा भोट दियौँ भने देश अगाडि बढ्छ। देश अगाडि बढ्नु भनेको हामी सर्वसाधारण जनताहरूलाई चाहिँ सहज हुनु हो। देशमा विकास हुनु भनेको हामीलाई नै अलिकति राहत पुग्नु हो। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो भएकाले आजको यो बहस एकदम सही छ। हाम्रो कमल सरले भन्नुभएको कुराहरू चाहिँ रास्वपाले पनि बोले अनुसारको काम गरेर देखाउँदै जानुभयो उहाँहरूले भने 84मा उहाँहरूको बहुमत हुँदैन, जनताले पत्याउँदैनन् भन्ने कुरामा चाहिँ म पनि त्यसमा चाहिँ एकदम विश्वस्त छुइनँ। किनभने उहाँहरूलाई चाहिँ राम्रो काम गरेर अगाडि बढ्नुभयो, जनताका चाहिँ पीडा मार्काहरू जो एउटा चाहिँ पिरमा परेको छ त्यसलाई चाहिँ आफूले गर्न सक्ने सहयोगहरू गर्दै जानुभयो उहाँहरूले भने जनताले विश्वास गर्ने आधारहरू हुन्छ। त्यो भएकाले गर्दाखेरि 84मा राजसभाको बहुमत हुन्छ भन्नेमा म पनि विश्वस्त छु।
हवस् त, तपाईँहरू बिच भएको संवाद र तपाईँहरूले यत्रो आज भाइटिकाको दिन पनि दिनुभएको जुन एउटा सन्देश छ, त्यो सन्देशलाई एसटिपी खबर मार्फत आज लेटाङवासीहरूको बिचबाट भन्न नसके पनि यहाँको जुन कृषिको क्षेत्रमा देखाएको धान बाली र छेउछाउका वातावरणहरूलाई समेट्दै एउटा छोटो संवाद लिन पाएकोमा तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र म एसटिपी खबर मार्फत आज बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ त हाम्रो रासपाको बारेमा र आम जनताहरूलाई सुसज्जित गर्ने क्रममा के भन्नुहुन्छ त?
हस्त, यहाँलाई धन्यवाद। विशेष गरी आज चाहिँ 2081 सालको भाइटिकाको अवसरमा यहाँसँग भेट भएर देशका राजनीतिक या समसामयिक विषयमा चाहिँ केही समय परिचर्चा गर्न पाउँदा यहाँको टेलिभिजन या यहाँको मिडियालाई विशेष गरी धन्यवाद। र यो सुनिरहनुभएका सम्पूर्ण जनताहरूलाई अब हामी सच्चिन आवश्यक छ। हाम्रो एक मतले चाहिँ दलीय तन्त्र फस्टाएको छ। त्यो मत हामी बिक्री नगरौँ, त्यो मत सोचेर चाहिँ प्रयोग गरौँ र राजनेता कसले बनाउने भन्ने तपाईँ हाम्रो हातमा छ। र हामीलाई हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः अन्त्यमा शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।
हवस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो पहाडको फेदीबाट आज तपाईँहरू माझमा म आएको छु। यसै गरी बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। सबैमा सबैको जय होस्। दीपावली, छठ पर्वको बारेमा धन्यवाद।